कालेबुङमा पानीको समस्या लिएर कालेबुङ कालिझोडाको कालिखोला पुलबाट खसेर एक अज्ञात व्यक्तिको मृत्यु भएको छ। टिस्टा नदीमा लास बेपत्ता भएको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडा स्थित कालिखोला पुलबाट बुधबार दिउँसो करिब 2 बजे एक अज्ञात व्यक्ति खसेर बेपत्ता भएका छन्। स्थानीयवासीहरूका अनुसार ती व्यक्तिको मानसिक सन्तुलन गुमाएका जस्ता देखिन्थे। प्रत्यक्षदर्शीहरूको अनुसार पुलबाट सोझै कालीखोलामा खसेका ती व्यक्ति बेहोस अवस्थामा बग्दै टिस्टा नदीमा पुगेका थिए। केही समयपछि टिस्टा नदीको तीव्र बहावमा परेर उनी डुबेर बेपत्ता भएको बताइएको छ। घटनाबारे सेवक पुलिसलाई जानकारी गराइएको छ भने व्यक्तिको पहिचान खुल्न सकेको छैन। थप अनुसन्धान जारी रहेको जानकारी प्राप्त भएको छ।
पानीले बगाएर मऱ्यो यो।
बगायो, झरेर भेटेर मात्र उयो भयो होला। त्यही भएर। ए, ठिम्मा नले त।
ओ इब्राहिम।
भिडियोहरू।
ठुलो पनि देखेको छैन।
मरिसक्यो यो। मरिसक्यो किनकि जिउ डुब्दैछ कि, जिउ डुब्दैछ।
पुलिसहरू पनि कहाँ छ हौ है?
उहीँ थियो दादा पुलिसहरू त।
त्यो सिक्किम पुलिस हो।
बाट माथिबाट आयो, गर्दै गर्दै यहाँ रोकेर हेरेको।